मल्टिफ्लोरा चाहिँ अझै छ। थुप्रैले कमेन्ट गरी।
लसुन चाहिँ यस्तो हुँदैछ केलाउँदा पनि होइन। आज चाहिँ चिप्ले च्याउ मामाहरूले लिएर आउनु भएको छ जङ्गलबाट। आज चाहिँ उसिनेको।
यो चाहिँ जिन्सिङ हेर्नुहोस् है, जिन्सिङ चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है, हाम्रो कस्तो चाहिँ उम्रेको छ। आम्मामा।
यो चाहिँ घरमै आज झोल मोमो बनाएको। आज चाहिँ घरमै झोल मोमो खाने हाम्रो प्लानिङ छ एकदम।
त्यहाँबाट चाहिँ पत्ता गोबीको मोमो खानु पर्यो आज।
ल केटाले चडक चिम्निक बनाइसक्यो समाज घर चाहिँ। अघि कस्तो थियो अहिले हेर्नु। च्याउ चाहिँ पाकेर रेडी भयो।
शुभ बिहान सबैलाई। आज चाहिँ मौसम बिहान बिहान चाहिँ अलिक ठिकैको छ, धुम्म धुम्म है, र दिनमा सायद राम्रो हुनसक्छ। र आज चाहिँ हाम्रो यहाँनिर समाजघरमा अलिअलि समाजघर मेन्टेनेन्स साथसाथै त्यहाँ भएको जति पनि हाम्रो क्रकरी आइटम्सहरू, भाँडाकुँडाहरू जे पनि छ है प्रपर्टीमा, त्यो सब कुराहरूको देखभाल गर्ने आज। र आज चाहिने कति छ, नचाहिने कति छ, त्यो भाँडाकुँडाहरू छुट्याएर नचाहिने भाँडाहरूलाई समाजघरबाट हटाइने कार्यहरू पनि आज गरिनेछु। र अरू आजको मेरो गाउँ वरिपरिको है हरियो परियो अर्ग्यानिक चिजबिजहरू पनि तपाईँसित सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग।
च्याउ चाहिँ हेर्नुहोस् है, हाम्रो कस्तो चाहिँ उम्रेको छ। आम्मामामा ल, ठुट्टाभरि च्याउै च्याउै, जुप्पा जुप्पा हेर्नु आमामा ल, एकदम कलिलो यहाँ चाहिँ। यता चाहिँ रहेछ तपाईँको चिप्लेको।
आज चाहिँ चिप्ले च्याउ मामाहरूले लिएर आउनुभएको छ जङ्गलबाट। आज चाहिँ चिप्ले च्याउ खाइन्छ है। चिप्ले च्याउ चाहिँ एकदम कलिलो, कस्तो मजाको छ हेर्नुहोस् है, दामी चिप्ले च्याउ लिएर आउनुभएको रहेछ। आज चाहिँ चिप्ले च्याउ खानुपर्छ, साथमा रातो च्याउ पनि ल्याउनु भएको छ। रातो च्याउ चाहिँ भोलि मात्रै खानुपर्छ। च्याउ चाहिँ केलाएर धोएर एकदम रेडी। च्याउ चाहिँ पाकेर रेडी भयो। लसुन चाहिँ यस्तो हुँदैछ केलाउँदा पनि होइन। आम्मामामा। यसपालिको लसुन चाहिँ बिल्कुल त्यो पोहोरको जस्तो छैन, पानीले बेसी पिटेर पिटेर यसको बिजोक लसुन चाहिँ।
मल्टिफ्लोरा चाहिँ अझै छ। थुप्रैले कमेन्ट गरिरहनुहुन्छ मल्टिफ्लोरा बेच्नुहुन्छ कि हुँदैन भनेर है। यो बेच्ने नै हो मल्टिफ्लोरा, एकदमै हेल्दी छ। तपाईँहरूले मैले अस्ति डिस्क्रिप्सन नम्बर दिएको छु, त्योमै कल गरेर तपाईँले एकदम यो चाहिँ मल्टिफ्लोराको सिड चाहिँ मगाउन सक्नुहुन्छ। एकदमै हेर्नुहोस् है, एकदम दामी भएर चाहिँ लह लह छिटोभन्दा छिटो सक्नु सक्नु लागेको छ। ऊ परतिर त सकि पनि सकेछ। यो चाहिँ कलर वाइज छ। तपाईँहरूले चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरेर मल्टिफ्लोरा लानु सक्नुहुन्छ है। यो चाहिँ हाम्रो डोर्जियाको फुल एकदम मजाले हेर्नु नि कस्तो दामी फुल्छ नि। यो चाहिँ फुलेको एकदम दामी फुलेको हुन्छ, यस्तो मजाले फुल्दैछ हेर्नुहोस् है। एकदम मजाले झुप्पा।
यो चाहिँ गोदावरी, अब यिनीहरूको पनि कटिङ सार्ने सिजन आइसक्यो है। मल्टिफ्लोरा चाहिँ कटिङ सारेर पनि धेरै उयो भइसक्यो। अब यो यिनीहरू पनि लोकल जति पनि हाम्रो यो गोदावरी छ, यसको भेराइटिज कलर कलर छ। यिनीहरू एकदम हेल्दी भएर आउँदैछ हेर्नुहोस् है। अब चाहिँ यिनीहरूको पनि कटिङ सार्दा हुन्छ। आज चाहिँ उसिनेको आलु खाइन्छ, साथमा डल्ले खोर्सानी र टिम्बुरको अचारसँग डुमको। डल्ले खोर्सानी, टिम्बुर र रुख टमाटरको अचार चाहिँ रेडी भयो, साथमा भयो आलु। बस्तीको खाजा एकदम अर्ग्यानिक। खाजा सुरु गरेकै म चाहिँ आलु र अचार पनि त्यस्तै दामी छ। आम्मामा, लोकल टिम्बुर र उसको। पटपट फुटेको आलु चाहिँ बोकेर खानु कस्तो मजा आउँछ। यो चाहिँ जिन्सिङ हेर्नुहोस् है, जिन्सिङ चाहिँ यस्तो हुन्छ, मजाले यस्तो फुल फुल्दैछ जिन्सिङको चाहिँ। डल्ले मुला चाहिँ एकदम ठुल्ठुलो भएर आउँदैछ, फेदमा फल पनि सायद मजाले लाग्दैछ होला, एकदम दामी भएर आउँदैछ हेर्नुहोस् है डल्ले मुला यो चाहिँ।
यो चाहिँ धजे फुल,
हाम्रो त्यो चाहिँ धजे फुल भन्छ, तर यसलाई चाहिँ फक्स ग्लोभ पनि भन्छ है। हाम्रो लोकल नेम चाहिँ धजे फुल। कलर कलरको हुन्छ यो चाहिँ हो। यो चाहिँ एकदम मजाले फुल्दैछ हेर्नु न। यता चाहिँ हाम्रो समाजघर, हाम्रो समाजघर चाहिँ माया लाग्दो छ। यस्तो च्यादरकै सानो हो। केटाहरूले भाँडाकुँडा चाहिँ छरेर निकालेर अघि यहाँनिर सरसफाइ अभियान चल्दैछ। यहाँ ताक साग पनि आजदेखि बनाउने हुँदैछ केटाहरूले यहाँनिर समाजघरभित्र। ल केटाहरूले चडाक चिम्निक बनाइसक्यो समाजघर चाहिँ। अघि कस्तो थियो अहिले हेर्नु, आमामामा यत्तिकै मिहिनेत गऱ्यो भने त दामी भइहाल्छ नि। यता अर्ग्यानिक सुप पनि बनिँदैछ। हाम्रो प्रेसिडेन्ट र प्रपर्टी मेम्बरले चाहिँ यो खाले खाजा पकाएर खुवाउँदैछ केटाहरूलाई। अन्त आम्मामा लु सामानहरू पनि मिलाइसक्यो, खाजा पनि खाइयो, अब घरतिर लाग्ने। हेर्दै गर्नु होला भ्लग। चाँचर चाहिँ हराएको धेरै साल भएको थियो, फेरि निस्केछ गाँठी होइन। आम्मामा लु उहिले उहिले चाहिँ मलमा यो चाँचर पुरा निस्किन्थ्यो, आजकल त्यहाँबाट निकै साल देखेको थिएन। आज धेरै साल बाद मैले चाँचर देखाएँ मलमा। मैले पनि देख्नु पाएँ, तपाईँहरूले पनि देख्नु। चाँचर भने चाहिँ यस्तो हुन्थ्यो उहिले हेर्नु मलमा भने कि चरा। यो चाहिँ मलमा यस्तो सिजनमा चाहिँ आएको आएको गर्थ्यो, त्यहाँबाट निकै साल अहिले देखेको थिइनँ मैले, अहिले फेरि निस्किनु थालेछ। यहाँनिर एउटा थुत्ना पहेँलो भएको यो चाहिँ हेर्दा रुपी रुपी जस्तो देख्ने चाँचर। आज चाहिँ मोमो खाने हो, दुङदुङेको साग काटेर लान्छु, दुङदुङे सोयाबिन, त्यहाँबाट चाहिँ पत्ताकोपीको मोमो खानु पऱ्यो आज। यति भएको जति दुङदुङे त फ्रेस दामी भएको छ नि, हल हल होइन दुङदुङे चाहिँ। म चाहिँ रम्बा काटेर लान्छु, समाज घरबाट काम सकेर पनि भाँडाकुँडा थन्कमन्को सकेर पनि आएको है। अब चाहिँ आज चाहिँ मोमो खाने प्लानिङ छ। यो चाहिँ दुङदुङे रम्बा पनि भन्छ हाम्रोतिर, दुङदुङे पनि भन्छ। अब यसलाई चाहिँ मजाले धोएर है काटेर चाहिँ सब्जीको मोमोमा हाल्नुपर्छ, एकदमै मिठो हुन्छ यो चाहिँ दुङदुङे चाहिँ। हेर्दै गर्नु होला भ्लग। सोयाबिन चाहिँ पानीमा ढडाउँदैछु, अब यो सोयाबिनको मोमो खानुपर्छ। साथमा यहाँ गाजर पत्ताकोपी दुङदुङेले चाहिँ मैले काटेर पनि नुनमा भिजाइरहेको छु। अब यसलाई चाहिँ निचार्नुपर्छ, यसको पानी अलिक गएपछि। आजको डिनरमा चाहिँ हाम्रो भेज मोमो एकदमै घरमा। मैले चाहिँ मसला रेडी पारिसकेँ, धनियाँ, अदुवा, चिनी, हुचिङ, भएको नभएको प्याज टाकटिक हालेर अब यो चाहिँ एकदम रेडी हो मसला। अब यसमा तेल हाल्नु या त डाल्डा खराएर हाल्नु मात्रै बाँकी छ। यस मसला चाहिँ मेरो यस्तो भयो। आज चाहिँ झोल मोमो बनाउने रे। यहाँ तिल र भटमास भुटेर रेडी पार्यो। एक सेट चाहिँ भयो हाम्रो मोमो सानो मक्टुमा। आज चाहिँ यसरी अङ्गेटीमा मोमो बनाउँदै।
के साह्रो स्वाङ पारेको भन्छ त, के साह्रो देखायो।
पाक्यो एक सेट मोमो चाहिँ हाम्रो। लु डल्लो खाले पनि मोमो भयो झोल मोमोमा हाल्नुको लागि हाम्रो। आज चाहिँ घरमै झोल मोमो खाने हाम्रो प्लानिङ छ एकदम। यहाँ चाहिँ उसले बदाम के भन्छ यो भटमास अन्त तिलहरू, सेतो तिलहरू पिसेर एकदम रेडी पारेछ। यता प्याज टमाटर, अन्त यहाँ अब ग्रेभीको लागि एकदम आज चाहिँ झोल मोमो खानै पर्यो। उता चाहिँ हाम्रो किचनमा मोमोको तयारी हुँदैछ, आगो भुँडी किचनमा। अब यतापट्टि फेरि यहाँ उसले झोलको तयारी हुँदैछ, झोल मोमो खानुको लागि। यहाँ चाहिँ एकदम इन्डक्सनमा, ग्यासको एकदमै बेसी अहिले समस्या भएको कारण चाहिँ इन्डक्सनमा उसले बनाउँदैछ। आज चाहिँ झोल मोमो खानै पर्यो। यो मान्छेले दामी बनाउँछ नि झोल मोमो चाहिँ, स्पेसलिस्ट हो झोल मोमोको। ल हाम्रो झोल मोमोको झोल चाहिँ रेडी भयो। हामीले चाहिँ घरमै आज झोल मोमो बनाएको। मामाले सुरु गरेँ। कस्तो भयो मामा?
मिठो।
मिठो भयो? त हाम्रो पुन्चीले पनि खाँदैछ। ट्राई गरेँ पुन्चो, खाऊ न कस्तो भएछ हेरौँ।
मिठो भएको। मिठो हुन्छ।
दामी।
सादा खानुहुन्छ भने हुन्छ है।